एकता र पवित्रता। जब हामी बोल्छौँ, हाम्रो अभिव्यक्ति मबाट सुरु हुन्छ र मको वरिपरि नै घुम्छ। म हिँड्दैछु, म बसिरहेको छु, म खाँदैछु, म जाँदैछु, म सुन्दैछु, म देख्दैछु। यी हरेक अभिव्यक्तिमा म नै पहिले वा अगाडि आउँछ। यही मकै कारण मानिसले आफ्नो जीवन व्यतीत गर्ने प्रबन्ध गरेको छ। म नै कर्ता हुँ, हर समय, हर पल, हर क्षण। वास्तवमा यो म भन्ने कर्ता वा एजेन्ट को हो त? यो मले तीन फरक पक्षहरू व्यक्त गर्छ। पहिलो म भनेको म यो शरीर हुँ। दोस्रो म, म यो शरीरभित्र रहेको प्राण शक्ति हुँ। र तेस्रो म भनेको म आत्मा हुँ। म कालो छु, म गोरो छु, म अग्लो छु, म होचो छु, यी सामान्य अभिव्यक्तिहरू हुन्। म जवान छु, म बुढो छु, म ब्राह्मण हो, म ब्राह्मण होइन, यस्ता अभिव्यक्तिहरू पनि प्रचलित छन्। यी विचारहरू शरीरसँग मात्र जोडिएका छन्। जब कुनै व्यक्ति बेहोस हुन्छ वा गहिरो निन्द्रामा हुन्छ अथवा मृत हुन्छ, त्यसबेला ऊ आफ्नो शरीरको माथि उल्लेखित चरित्रबारे अनभिज्ञ हुन्छ। यी सबै चरित्र बाह्य हुन् र वास्तविक म भन्दा अलग छन्, किनभने यी सबै गुणहरू समयको परिवर्तन र समयको अन्तरालसँगै आउँछन् र हराउँछन्। यो भयो पहिलो म। त्यसपछिको म जीव सिद्धान्त वा जीवन बल हो। सधैँ सक्रिय चेतना विचलित र बेचैन हुन्छ। हामी भन्छौँ, मेरो मति भ्रष्ट भयो, मेरो मन व्याकुल छ। यी अभिव्यक्तिहरू मको दोस्रो पक्षसँग लागू हुन्छ। यो पक्ष पनि वस्तु, इन्द्रिय, मन, तर्क जटिलताको रूपमा शरीरसँग आबद्ध हुन्छ। अब तेस्रो म अथवा आत्मा। म सदानन्द, नित्यानन्द, सच्चिदानन्द। म निर्मल हुँ, म निश्चल हुँ, म सबै हुँ, म ब्रह्म हुँ, अहम ब्रह्मास्मि। यो शरीर नश्वर हो। जीव सिद्धान्त रूपान्तरण हुन्छ, तर आत्मा सधैँ अमर हुन्छ। आत्मा जाग्रत, स्वप्न, निन्द्रा र चौथो अवस्थामा पनि अप्रभावित नै रहन्छ। स्थूल शरीर जाग्रत अवस्थामा सक्रिय हुन्छ, सूक्ष्म चेतना स्वप्न अवस्थामा सतर्क हुन्छ र कारण शरीर निन्द्रामा निष्क्रिय हुन्छ। वास्तविक म वा आत्माको कुनै एउटा शरीर, देश, राष्ट्र वा लिङ्गसँग अनन्य सम्बन्ध हुँदैन। यो आत्मा सर्वव्यापक छ। आत्माको अस्तित्व चरा र जनावरमा, रुख र बिरुवामा सबैतिर व्याप्त हुन्छ। यो आत्मतत्व भारत, रसिया, अमेरिका, इङ्ल्यान्ड सम्पूर्ण विश्वभरि नै सर्वव्यापक र अन्तर्निहित छ। सबै धर्मका संस्थापकहरूले ईश्वरको त्यो व्यक्तिविहीन अथवा इम्पर्सनल आवाज सुनेका छन्, जुन आवाजले सम्पूर्ण सृष्टिलाई सक्रिय गराउने आत्मतत्वको प्रकटीकरण गरिरहेको हुन्छ। जसरी वेद सुनेर श्रुतिको रूपमा प्रचार भयो, त्यसरी नै कुरान पनि हजरत मुहम्मदले श्रुतिद्वारा प्राप्त गर्नुभयो। कुरानको दुई आँखाहरू भनेको सलात र जकात हुन्। सलात अथवा प्रार्थना र जकात अथवा परोपकार। जुन व्यक्तिले परोपकारलाई उच्चतम कर्तव्य मानेर निरन्तर प्रार्थना र ध्यानको माध्यमबाट आफ्नो चेतनालाई माथि उठाउने अभ्यास गर्दछ, सोही व्यक्तिलाई मुस्लिम भनिन्छ। इस्लाम शब्दले कुनै एउटा धर्म विशेषलाई भन्दा पनि मनको स्थिति अनि ईश्वरप्रतिको पूर्ण समर्पणलाई बुझाउँछ। इस्लाम भनेको निष्ठा, समर्पण, शान्ति र आनन्द हो। इस्लामले जुन समुदायका सदस्यहरूले सर्वदयालु सर्वशक्तिमान ईश्वर सामु समर्पण गरेर सर्वोच्च शान्ति प्राप्त गरेका र शान्तिपूर्वक जीवन व्यतीत गर्ने कसम खाएका छन्, त्यस्तो जनसमुदायलाई जनाउँछ। कालान्तरमा यस्तो सिद्धान्त आफूलाई पृथक सम्झिने समुदायमा प्रचलित हुँदै गयो र अन्ततः सबैसँग प्रतिरोध गर्न थालियो। इस्लामले सर्वोत्कृष्ट ज्ञानको प्रवाह गरेको छ। इस्लामले अनेकतामा भएको एक, विविधतामा भएको एकताको सिद्धान्तमा ध्यान केन्द्रित गराउँदै मानिसहरूलाई ईश्वरको वास्तविक पहिचानतर्फ डोर्याउने प्रयास गरेको छ।
हरेक मानिसको तीनवटा आवश्यकताहरू छन्, गाँस, बास र कपास। गाँसको वा खानाको आवश्यकता पूरा गर्न मानिसले अनेकन परिकार सृजना गरेको छ। उसको त्यो सानो पेट भर्नु खानाको औचित्यलाई नै बेवास्ता गरेको छ। हरेक मानिसको तीनवटा आवश्यकताहरू छन्, गाँस, बास र कपास। गाँसको वा खानाको आवश्यकता पूरा गर्न मानिसले अनेकन परिकार सृजना गरेको छ। उसको त्यो सानो पेट भर्नको लागि खानुको औचित्यलाई नै बेवास्ता गरेको छ। शरीरलाई चिसोबाट जोगाउन कपडा लगाउने हो, तर मानिसले कपडालाई अतिरञ्जित र अनावश्यक महत्त्व र मूल्य दिएको छ। अवश्य पनि मानिसलाई बस्न र शरीरलाई थकाइ मार्न घर आवश्यक छ। खलिल जिब्रान एक मुस्लिम साधक प्रश्न गर्छन्, किन यत्रो विशाल भवन निर्माण गर्नु पर्यो? यी विशाल भवन आफ्नो लागि नभएर आफूले जम्मा गरेको धन सम्पत्ति थुपार्नको लागि हो। जिब्रान भन्दछन्, यी भवनहरू चिहान जस्तै हुन्, मरेकाहरूको लागि जीवितहरूले निर्माण गरिदिएको। हजरत मुहम्मदले मेक्कावासीहरूलाई आफूले सुनेको ईश्वरको बानीहरू सुनाए। त्यस्ताका मानिसहरू ईश्वरको बानीहरू वा सन्देशहरूमा त्यति ध्यान दिँदैनथिए। उनीहरूले हजरत मुहम्मदले भनेका दिव्य सन्देशहरू सुन्नुको सट्टा उल्टै हजरत मुहम्मदलाई जबरजस्ती त्यो ठाउँ त्याग्न लगाए। तर हजरत मुहम्मद सत्यको नै विजय हुन्छ र ईश्वर हर अवस्थामा प्रबल रहनुहुन्छ भन्ने विषयमा विश्वस्त थिए। अपमान र चोट त केवल शरीरसँग मात्र आबद्ध छ, आत्मालाई कुनै चोट पुर्याउन सकिन्न भन्ने कुरामा हजरत मुहम्मदको पूर्ण विश्वास थियो। रमजानको महिना हजरत मुहम्मदले सुनाउनु भएको आध्यात्मिक ज्ञानलाई आफ्नो स्मृतिमा फेरि ल्याएर अभ्यास गर्ने पवित्र कार्यको लागि छुट्याइएको हो। साथै रमजानको समय एकता र पवित्रताको अभ्यास पनि गरिन्छ। इस्लाम धर्ममा चन्द्रमाको विशेष महत्त्व छ। महिनाहरू चन्द्रमाको गति अनुरूप निर्धारण गरिन्छ। हिन्दूहरू भने चन्द्रमालाई मनको आराध्य देवको रूपमा पुज्दछन्। औँसीको चन्द्र दर्शन साथै रमजानको उपवास प्रारम्भ हुन्छ र त्यसपछि आउने औँसीको चन्द्र दर्शन गर्दै रमजानको उपवास समाप्त हुन्छ। रमजानको उपवासमा केवल खाना र पेय पदार्थको त्याग मात्रै गरिँदैन। यो उपवास सूर्योदयसँग सुरु हुन्छ र सूर्यास्तपछि समाप्त हुन्छ। यो उपवास एक महिनासम्म निकै कठोर विधिको पालनसहित राखिन्छ। बिहानै 3 वा 4 बजे अगाडि ब्रह्म मुहूर्तमा उठेर प्रार्थना सुरु हुन्छ र दिनभर ईश्वरको उपस्थिति अनुभव गर्ने प्रयत्न गरिन्छ। यो नै उपवासको अर्थ हो। रमजानको महिनामा चलिरहेको दुश्मनीको पनि व्यवस्था गरिन्छ अनि घृणाको भाव निलम्बित हुन्छ। एउटै घरमा बसे पनि श्रीमान श्रीमती अलग बस्नुपर्छ। आमा र बालबच्चा सबैले एउटै आध्यात्मिक अनुशासनको पालना गर्नुपर्छ। साथै भाइचाराको वातावरणमा जोड दिइन्छ। शरीर, इन्द्रिय र मनलाई कडा अनुशासनमा राखिन्छ। प्रत्येक धर्ममा एक महिनाको उपवास निर्धारित छ। हिन्दूहरू श्रावण र माघमा यसको पालना गर्दछन्। त्यस्तै जोरास्ट्रियन्स लगायत अरू सबै धर्महरूले एक महिने उपवास सुझाएका छन्। आपसी सहयोग, अन्तर्निर्भरता, निस्वार्थ प्रेम र ईश्वरको स्थायित्वको ज्ञान हरेकले आफ्नो जीवनमा बढाउँदै लैजानुपर्छ भन्ने कुरा पनि कुरानले सिकाउँछ। आपसी सहयोग, अन्तर्निर्भरता, निस्वार्थ प्रेम र ईश्वरको स्थायित्वको ज्ञान हरेकले आफ्नो जीवनमा बढाउँदै लैजानुपर्छ भन्ने कुरा कुरानले सिकाउँछ। सामान्यतया मानिसहरू दिनको 5 पटक भोजन गर्दछन्। बिहान उठ्दा उठ्दै ओछ्यानमै एक कप कफी, त्यसको 2 घण्टापछि बिहानको नास्ता, मध्याह्नमा पेटभरि खाना, अपराह्न 4 बजेतिर एक कप चिया र फेरि राति 9 बजेतिर अगाउजी भोजन। इस्लामले चाहिँ शरीरको लागि नभएर मानिसको आध्यात्मिक उन्नतिको लागि अत्यावश्यक भोजन सुझाएको छ। त्यो हो दैनिक 5 पटक प्रार्थना। आत्मिक चेतनालाई ब्युताउन, आध्यात्मिक आनन्द प्राप्त गर्न र आत्मिक प्रकाश अभिव्यक्त गर्न दैनिक 5 पटक प्रार्थना निर्धारित गरेको छ।
विवेकको बिहानीदेखि मृत्युको क्षणसम्म। इस्लाममा प्रार्थना सामूहिक क्रियाकलापमा पर्छ। सामूहिक प्रार्थनाले फाइदाजनक दिव्य तरङ्गहरू उत्पादन गर्छ। ईश्वरलाई बृहत जनसमुदायले अधिक प्रेमपूर्वक र तृष्णाले पूर्ण हृदय लिएर प्रार्थना र चाहना गर्दा आनन्दको विशाल प्रवाह हुने प्रतिबद्धता इस्लामले गर्छ। इस्लाम धर्मावलम्बीहरू मस्जिद देख्ने बित्तिकै झुक्ने गर्दछन्। इस्लाम धर्मावलम्बीहरू मस्जिद देख्ने बित्तिकै झुक्ने गर्छन्। उनीहरू घुँडा टेकेर लामबद्ध भएर बस्छन् र आफ्नो हात र शिरले जमिनको स्पर्श नगरेसम्म झुक्दछन्। यो वास्तवमा दैवी सङ्कल्पप्रति नम्र समर्पण हो। गलत बुझाइ, सङ्घर्ष र दुश्मनीको भावले प्रार्थनाको शान्ति भङ्ग गर्नु हुँदैन। यसरी इस्लामले अनेकमा स्थित एकप्रति जोड दिन्छ। एकता नै हरेक धर्मको आधारभूत ज्ञान हो। एकतामा विश्वास नै सबै धर्मको प्रमुख सिद्धान्त हो। यो बिना कुनै पनि आस्था वा आचरण धर्म हुन सक्दैन। ईश्वर एउटै छन् अनि हरेक धर्ममा ईश्वरको प्रशंसा गर्ने बानीहरू प्रेम, करुणा, सहिष्णुता र सहानुभूतिका भावसँग जोडिएका हुन्छन्। दुःख त यस कुरामा छ कि न मुस्लिम, न त हिन्दू, न क्रिस्चियन वा न अरू कुनै धर्मकाहरूले उनीहरूको धर्मले सुझाएका यी गुणहरूलाई आफ्नो दैनिक जीवनमा अभ्यास गरेका छन्। इस्लाम धर्मअनुसार न्यायिक र धार्मिक जीवनयापनबाट मात्र ईश्वरको अनुग्रह प्राप्त हुन सक्छ। सम्पत्ति, विद्वता वा बलले यो प्राप्त गर्न असम्भव छ। ईश्वर पवित्र प्रेमले मात्र खुसी हुनुहुन्छ। तर सबैले यो महत्त्वपूर्ण बुँदालाई बेवास्ता गरेका छन्। रमजानले प्रियजन र आफन्त, टाढाका र नजिकका, साथी वा शत्रु सबैलाई प्रेमको बन्धनले निकट ल्याउँछ। यस प्रकारको लापरवाही सबै धर्ममा भइरहेको छ। धर्मका अनुयायीहरू आफूलाई प्रिय लाग्ने नियमहरू पालना गर्छन्, चित्त नबुझेका नियमहरू तोडिदिन्छन्। यसरी उनीहरू आफै सङ्कुचित र जटिल बन्न पुग्छन्। त्यसपछि उनीहरू आफ्नो दोषहरू युक्तिसङ्गत बनाउँदै असफलताको औचित्य प्रमाणित गर्ने प्रयासमा लागि पर्छन्। इस्लामको अर्थ समर्पण हो। जो कोहीले पनि समर्पण र निष्ठाको भाव लिएर समाजमा शान्ति र सद्भावको जीवन व्यतीत गरिरहेका छन्, वास्तवमा भन्नुपर्दा उनीहरू सबै इस्लामभित्र नै पर्छन्। इस्लामले विचार, बोली र कर्मको पूर्ण समन्वयतामा जोड दिन्छ। मुस्लिम सन्त र ऋषिहरूले शरीर भनिने म र मन भनिने मको वास्तविकतालाई प्रश्न गरेर साँचो म नै ईश्वर प्राप्तिको तृष्णा हो भन्ने निष्कर्षमा पुग्न सुझाउँछन्। रमजानमा गरिने उपवास र प्रार्थनाको उद्देश्य पनि यही सत्यलाई उजागर गर्नु हो। जुन धर्म भए पनि धर्मले एकता, सद्भाव र समभावको अभ्यासमा जोड दिन्छ। त्यसैले प्रेम, करुणा र सहिष्णुताको विकास गर। दैनिक जीवनमा सत्यको अभ्यास गर। यो मेरो आशीर्वाद सहित तिमीहरूलाई सन्देश। जय साईराम।